मलाई चाहिँ परमेश्वरले एउटा ठुलो वरदान दिनुभएको छ। अनि त्यो वरदान चाहिँ सुत्ने वरदान हो। जहाँ पनि ढल्क्यो कि त सुतिहाल्छु। किन भन्दाखेरि मेरो जीवनमा चिन्ता छैन, मेरो जीवनमा फिक्री छैन। आउला आउला जस्तो चाहिँ गर्छ, म भन्छु तिम्रो लागि रुम छैन, तिमी चिन्ता तिमी फिक्री बाहिरै बस, किन मैले चुकुल लगाइसकेको छु भित्रबाट, त्यहाँ चाहिँ म चिन्तन गर्छु, चिन्ता गर्दिनँ, म चिन्तन गर्छु। अनि फिक्रीलाई चाहिँ मैले सिक्रीले बाँधिसकेको छु। त्यसले गर्दाखेरि अहिले म बेसी पुगेको छैन। उमेरको हिसाबले गर्ने हो भने एक वर्ष मात्रै बाँकी छ 70 पुग्नु, म अहिले 69 पुगेँ। र चिन्ता र फिक्रीलाई मैले मेरो जीवनमा स्वागत नगरेकै कारणले होला सायद म हस्पिटल सुतेको छैन। यो जीवनभरि म हस्पिटल सुतेको छैन। अब धेरैजनालाई सुन्दा अचम्मै लाग्छ, कस्तो खालको मान्छे हस्पिटलै नसुत्ने। अब सुत्दिनँ नि, बिमार नभएपछि किन सुत्नु? कुन मान्छे चाहिँ बेसी बिमार हुन्छ? जुन मान्छे बिना बिचमा दुईवटा हातहरू गालामा लगाएर त्यो मान्छे चाहिँ बेसी बिमार हुँदो रहेछ। मैले चाहिँ बुझेको यो दुईटा हातहरू चाहिँ गालामा लगाउनको लागि प्रभुले हामीलाई दिनुभएको होइन। यो दुईवटा हातले चाहिँ परमेश्वरलाई महिमा दिनको लागि प्रभुले हामीलाई हात दिनुभएको हो। अनि यो मौकामा चाहिँ यो दुईवटा हातहरूले केही न केही गरिराख्नको लागि प्रभुले हामीलाई दुईटा हात दिनुभएको हो। जति गर्यो काम गर्नेको चाहिँ दाम हुन्छ, काम गर्नेको चाहिँ दाम हुन्छ। मैले तपाईँलाई जस्ट नमुनाको लागि मात्रै, परमेश्वरले मलाई सुत्ने मात्रै वरदान होइन, लेख्ने पनि वरदान दिनुभएको छ। अनि लेख्दाखेरि अहिलेसम्म मेरो 14वटा किताब लेखिसकेँ। अनि त्यो मध्येमा फिलाडेल्फिया भन्ने किताब लेखेको थिएँ, 2000 कपी छापेको मात्रै, जस्ट मैले तपाईँलाई त्यतिकै बताउँदैछु है, इन्करेजको लागि मात्रै। 2000 कपी मात्रै छापेको थिएँ, 2 महिनाभित्रमा बिक्री भयो। 2 महिनाभित्रमा साइसुद्धै सकियो। तर मेरो गोजीमा चाहिँ 1 लाख आयो। प्रभुलाई ताली बजाउनुहोस् न। म किन धेरैजनालाई माग्दिनँ भन्दा मेरो आफ्नैमा कला छ, मेरो आफ्नैमा कला छ, अनि त्यो कलालाई प्रयोग गर्छु। अनि प्रयोग गरेर त्यहाँबाट पैसा आएपछि दुनियाँलाई किन माग्नु फेरि? जस्तै एक ग्रुप हाम्रो टिमको ग्रुप, नानी अभिषेकलाई थाहा छ, उनीहरूले मलाई बडा भन्छ, बडा हामीलाई त्यहाँ के के किन्नुपर्ने कुराहरू छ र हामीले दुईटा चिज मेन मेन किन्नुपर्ने छ, तपाईँको त चिनाजाना छ नि सारा संसारभरि, यसो अलिकति माग्नुहोस् न भन्यो। फेरि मेरो जिन्दगीमा सबभन्दा ठुलो मेरो कमजोरी चाहिँ माग्नु सक्दिनँ। मेरो कमजोरी चाहिँ कसैलाई केही माग्न सक्दिनँ, मुखै लाग्दैन। यत्रो सालसम्म मैले कसैलाई केही नमागिकन सेवकाई सिद्ध्याउनु आँटिसकेँ। यति बेला आएर कति लाग्छ भनेर सोधेँ मैले, बडा 80,000 लाग्छ। आची त्यति त मेरोमै छ, लग्यो। तिमी त 8 लाख भन्छौ कि भनेर डराएको मात्रै हो। 80,000 त मेरोमै छ नि, लगिहाल न, के किन्छौ भनेको त क्यासियो र कुनी के भन्यो, किन तर ठिकसँग बजाऊ। जब जब परमेश्वरले हामीलाई केही दिनुहुन्छ नि, प्रभुको राज्यको निम्ति रोप्छौँ हामी। हालेलुया। दियो भने जान्छ, रोप्यो भने फल्छ। यो शब्दमा फरक छ। हामी दिनु हुँदैन, रोप्नु चाहिँ पर्छ। दिँदाखेरि चाहिँ दाँतबाट पसिना चुन्दो रहेछ, तर रोप्दाखेरि चाहिँ हालेलुया। हरेक तर बिउ चाहिँ राम्रो हुनुपर्दछ रोप्नको लागि, अनि जमिन पनि राम्रो हुनुपर्दछ रोप्नको लागि। यहाँ बिउले मात्रै काम गर्दैन रहेछ, जमिन ठिक छैन भने त्यो बिउ मर्नु पनि सक्छ। यसले गर्दाखेरि प्रभुलाई धन्यवाद होस्। हामी प्रभुको राज्यको निम्ति रोप्ने कामको निम्ति जहिले पनि हामी रेडी छौँ। हालेलुया। ओके, र आज मैले पहिलोपल्ट हो तपाईँहरूसित भेटघाट भइरहेको छ, विशेष यो रुममा चाहिँ। अरू ठाउँमा त अब तपाईँले मलाई झन्डै ठेलेर लडाएको पनि होला, नचिनेर यहाँ जयगाउँमा 1996मा पास्टर जोनाथन शर्मा जयगाउँमा उहाँले मलाई बोलाउनु भयो। दार्जिलिङमा थिएँ अनि उहाँले मलाई बोलाउनु भयो, हाम्रो कन्भेन्सन हुँदैछ आउनुहोस् न भन्यो। अनि म आएँ। अनि आइपुगेर कन्भेन्सनमा त्यो उसमा गरेको रहेछ, के भन्छ, माटै माटोको डल्ला डल्ला थियो त्यो त्यति बेला, त्यो खेतबारी हो। खेतबारीमा ठुलो न ठुलो पण्डाल टाँगेको रहेछ, डल्ला फुटाउनु भ्याएन रहेछ। त्यो डल्लामा टेक्दै टेक्दै गएको चेयर राखेको रहेछ त्यस्तोमा। अनि बोलाउने मान्छेले पनि मलाई त चिनेको छैन रहेछ नि, फेरि बोलाउने मान्छेले पनि चिनेको रहेछ। म पनि सबलाई हात मिलाउँदै जान्छु, म ध्रुव शिष्य दार्जिलिङबाट आएको भन्दै जान्छु, अ अ ए ए भन्दै जान्छु। भरे त राम्रो सुट लगाएको मान्छे आयो, हजुर चाहिँ को हुनुहुन्छ अरे, म ध्रुव शिष्य दार्जिलिङबाट। ए तपाईँ नै हो हाम्रो वक्ता भन्दैछ। बोलाउने ढङ्गले चिनेन मलाई हो। यस्तो पनि हुन्छ, नचिनिकन बोलाएको रहेछ उसले मलाई। अनि यी म यत्रै छु भने। र प्रभुलाई धन्यवाद होस्। 1996को कुरा है, आजभन्दा 30 वर्ष अगाडिको कुरा हो। जयगाउँमा पहिलोपल्ट आएर कन्भेन्सनमा बोलेको थिएँ र त्यसको बादमा थुप्रैपल्टमा आएँ। अनि डुवर्सभित्र, डुवर्सको यहाँ हेमिल्टनगञ्जको छेउछाउमा राईमाटाङ भन्ने ठाउँ छ नि, राईमाटाङमा चाहिँ 16 दिनको चेलापन आश्रम नाम गरेको एउटा क्लास चाहिँ गराएको मैले। अनि धेरै टिचरहरू ल्याएको थिएँ, 16 दिनसम्म गराएँ। त्यहाँ मैले भुलिनँ भने पास्टर सामुएल थिङ हुनुहुन्छ, अनि मैले भुलिनँ भने पास्टर लुकास थापा के नाम गरेको हुनुहुन्छ। ग्रुप क्यारी गरेर 16 दिनको क्लास हुन्छ है यहाँ भनेर मैले 8औं ब्याच चाहिँ गरेको थिएँ। तर त्यही चेलापन आश्रमको 23वां ब्याच चाहिँ यसपालि तिनसुकिया पवई बनगाउँमा हुँदैछ। त्यो भित्र 30 जनाको टिम छ। जनवरी 13 तारिक चाहिँ हाम्रो ट्रेन छ एनजिबी टु तिनसुकिया। अनि 15 तारिक हामी पुग्छौँ, 15देखि क्लास सुरु हुन्छ, 25सम्म हुन्छ। अनि टिम चाहिँ फर्किन्छ। म चाहिँ अरुणाचल प्रदेश जानुपर्छ 26देखि उता, जे अर्को सालको कुरा गरेकै 2025को। र मैले तपाईँलाई किन यो कुरा गर्दैछु भन्दाखेरि डुवर्समा परमेश्वरले मलाई जा भन्नुभएको थियो त्यो बेलामा। अनि 2008मा सायद 2008 न 2007मा म आएँ। अनि 2008देखि चाहिँ चेलापन आश्रम चाहिँ आसामतिर लगेको हो। र मैले तपाईँलाई यो किन जानकारी गराउँदैछु भन्दा परमेश्वरले जब जब हामीलाई जीवन दिन्छ, जब जब हामीलाई पैसा दिन्छ, जब जब परमेश्वरले हामीलाई वरदान दिन्छ, जब जब साथीभाइ दिन्छ, नबाझिकन काम गर्नको लागि साथीभाइ दिएको हो। अनि लोभ नगरिकन प्रभुको महिमाको लागि पैसा रुपियाँ चलाउनुको लागि दिएको हो। अनि हेल्थ पनि सुतिरहनको लागि दिएको होइन, उठेर गइरहनको लागि दिएको हो। र यसले गर्दा अहिलेसम्म म मजाले हिँड्दैछु। अनि यो नेपालको गोपेटार भन्ने ठाउँबाट सुरिङखिम अम्बाटार दया गरिकन हजुरहरू नजानु होला, किनभनेदेखि सडक छैन नि त। 7:30 बजी हिँडेको म यसरी 14.5 घन्टा, 14 घन्टा लाग्यो। 14 घन्टा चाहिँ खुट्टाले हिँडेर त्यहाँ सेवकाई दिएर ब्याक फर्किँदाखेरि चाहिँ मलाई आइडिया भयो, फर्किँदा जाँदाखेरि यस्तो बाटोमा थिएन, गोजीमा पैसा थियो, बाटोमा दोकानै छैन भने चाहिँ के खानु। र यसले गर्दा त्यस्तो स्थितिमा पनि सेवकाई गरिएको हो। नेपाल त्यतिकै म गइबस्छु, अनि डुवर्स यतिकै आइबस्छु, आसाम म गइ नै बस्नुपर्छ। अनि यसले गर्दाखेरि मैले डुवर्सलाई म माया गर्छु। अनि यसले गर्दा माया गरेकै कारणले डुवर्सले एउटा बाइबल धारा भन्ने कोसेली पनि पायो लङ्कापाडाले। त्यसको डुवर्सको मेन कोअर्डिनेटर हाम्रो नानी अभिषेक राई नै हो डुवर्सको चाहिँ। अनि अरू ठाउँको कोअर्डिनेटर अरूहरू छ। सिक्किममा पास्टर रुबेन राई कोअर्डिनेटर चाहिँ त्यसको स्टेट कोअर्डिनेटर। अनि नेपालको नेसनल कोअर्डिनेटर पास्टर जोएल राई, जीवन राई ज्योतिको भाइ हो, हाम्रो बाइबल धाराको कोअर्डिनेटर। अनि इन्टरनेसनल कोअर्डिनेटर चाहिँ पास्टर प्रमोद राई हो। कम्बोडिया गरे पनि, थाइल्यान्ड गरे पनि, हङकङ गरे पनि, मलेसिया गरे पनि मलाई कल गर्नु हुँदैन, उनीहरूले प्रमोद राईलाई कल गर्नुपर्छ। प्रोग्राम मेरो हो तर कल चाहिँ उनलाई गर्नुपर्छ, किनभने यो बाँडिएको, यसरी बाँडिएको छ काम कुराहरू। जहिले पनि एक्लै गर्नु हुँदैन, काम कुरा चाहिँ हामी बाँडेर गर्छौँ। काम गर्दा जहिले पनि ठुलो मुटुले फराकिलो हृदयले गर्यो भने नि सारा संसार ढाक्न सकिने रहेछ। हालेलुया। अब त्यो कुराहरूमा पछिका दिनमा म तपाईँलाई बताउँला, तर आज मूल कुरा चाहिँ मैले के बताउन खोजिरहेको छु भने आजको टपिक अलिकति अप्ठ्यारो खालको छ र पनि भनिदिउँ न, होइन? सबैले मेरो साथमा भन्नुहोस् त, दही र चिउरा सधैँ खाइयो भने मारियम बनिन्छ। सबले हात हल्लाउँदै भन्नुहोस् त, यसो भन्नु, दही र चिउरा सधैँ खायो भने मारियम बनिन्छ। दही र चिउरा सधैँ खायो भने मारियम बनिन्छ। हालेलुया। म तपाईँलाई दही र चिउरा बताउँछु। यशैया 43 अध्यायको 10 पदमा म यसरी पढ्दैछु, परमप्रभु भन्नुहुन्छ, तिमीहरू मेरा साक्षी र मैले चुनेका दास हौ। तिमीहरूले मलाई जान्न र विश्वास गर्न सक र म उही हुँ भनी बुझ्न सक। मेरो अघि कोही परमेश्वर थिएन, न त मेरो पछि कोही हुनेछ। अघि हाम्रो आराधक ज्यूले यस्तो परमेश्वरको बारेमा बताउँदै हुनुहुन्थ्यो। साँच्चै नै हामी अत्यन्त अनुग्रह प्राप्त मानिसहरू हौँ। हामीले परमेश्वरलाई चुनेनौँ, तर परमेश्वरले हामीलाई चुन्नुभयो। हामीले उहाँलाई रोजेनौँ। रोज्नु पनि के बुझेर रोज्नु र परमेश्वरले हामीलाई रोज्नुभयो। किनभने हामी त आत्मामा मरिरहेका थियौँ, रोज्ने त कुरै आएन। आत्मामा तिनिक्क तन्केका थियौँ, आँखा खोलिएकै थिएन, अनि केही सुगन्ध आएकै थिएन, नाकमा रुगाइ लागेको थियो आत्मामा, अनि स्वर्गको सुगन्ध हामी कहाँ आएकै थिएन, कान बन्द थियो, अनि स्वर्गीय आवाज सुनेकै पनि थिएन र हामी त मरेकै थियौँ आत्मामा। तर परमेश्वर आफैले उठ भनेर भन्दाखेरि चाहिँ डुवर्सका हाम्रा प्रियहरू, तपाईँ आत्मामा उठ्नु भएको छ। हालेलुया। साथीलाई ढ्याप्पा पारेर भन्नुहोस्, तिमी त साह्रै भाग्यमानी भन्नुहोस्, परमेश्वरलाई भेटाएछौ। हालेलुया। तपाईँ यत्तिकै नै सधैँ नै आनन्दित हुनुहोस् है, त्यत्तिकै आनन्दित हुनुहोस् है। किनभने परमेश्वर पाएको मान्छे पनि निम्बु निचोरेको जस्तो भयो भने परमेश्वरलाई नपाएको मान्छे त झन् त्यो सुकेको घिरौला हुने रहेछ। यसले गर्दा म आशा गर्छु हामी डुवर्सका विश्वासीहरू चाहिँ पाकेको सुन्तला जस्तो हुनेछौँ। हालेलुया। के जस्तो हुनेछौँ अरे? पाकेको सुन्तला है। पाकेको सुन्तला भनेको चाहिँ नोभेम्बरको अन्तिम, डिसेम्बरको पहिलो हप्ताको सुन्तला। तर सेकेन्ड विकमा जाँदा कङ्ग्रङ्ग हुन्छ नि, सुन्तला हुँदैन त्यहाँ, किनभने त्यो नोभेम्बरको अन्तमै टिपिसकेको हुन्छ, डिसेम्बरको फर्स्ट विकमै टिपिसकेको हुन्छ। अनि हेर्दै सुन्तला त कुरै गर्नु राल आइहाल्छ हो। प्रभुलाई धन्यवाद होस्। तर परमेश्वरले तपाईँ र मलाई नै आत्मामा सुन्तला बनाउन चाहनुहुन्छ। हालेलुया। के बनाउन चाहनुहुन्छ? आत्मामा। सबले यसो गर्नुहोस् न, पड्काउँदै, आत्मामा सुन्तला बनाउन चाहनुहुन्छ। कोही कोही बेला कुरा नबुझेर भान्सा घरमा म त निम्बु निचोरेको जस्तो हुँदो रहेछ। धेरैजना कुरा बुझाइ जब छ हुँदैन नि, हामी निचोरिएको निम्बु जस्तो हुने रहेछौँ। तर जब हामी कुरा बुझ्छौँ, कुरा बुझिसक्छौँ नि, आत्मामा हामी सुन्तला जस्तो हुन्छौँ। सुन्तलामा तिनवटा गुण छ। नम्बर 1 त्यो सुन्दर छ, नम्बर 2 त्यो स्वादिष्ट छ, नम्बर 3 त्यो सुगन्धित छ। तिनवटा गुण छ सुन्तलामा। त्यसरी नै परमेश्वरले छुएको मान्छेको जीवनमा पनि हामी आत्मामा सुन्दर छौँ, अनि स्वादिष्ट पनि छौँ र नै हाम्रो जीवनबाट सुगन्ध पनि चारैतिर फैलिएर जाँदैछ। ओके, मेरो टपिक भनेको दही र चिउरा खायो भने चाहिँ मारियम जस्तो हुन्छ भनेर मैले तपाईँलाई बताउँदै थिएँ। अनि वास्तवमा मैले न्यु खोजेको चाहिँ होइन बाइबल कलेजहरूलाई, तर पनि यसो भनिराखेको चाहिँ हो। धेरैजना बाइबल कलेज भन्छ, बिटिएस गरेको भन्छ, एमटिएस गरेको भन्छ, डक्टर अफ डिभिनिटी गरेको भन्छ, ठेली ठेलीको थियोलोजी पढेको पनि भन्छ। तर आइसकेपछि, पढेर आइसकेपछि परमेश्वरदेखि तर्केर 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 ऊ पर कता गएको। अनि म सोध्छु, बहिनी के भयो तिमीलाई, यहाँ भजन गाउँदैछ त, जाने? पुइ म त त्यस्तोहरूसित बस्दिनँ, एक्लै जङ्गलमा बस्छु अरे। याद गर्नुहोला, सङ्गति नै मन नपराउने कस्तो खालको थियोलोजी। यसले गर्दा याद गर्नुहोला, म इन्कार गर्दैन थियोलोजीलाई, तर पनि मेरो प्रश्न चाहिँ यो छ, खायौ चाहिँ के? मेरो प्रश्न थियोलोजियन्सहरूलाई, खायौ चाहिँ के? अड्केरै मर्न आँट्यो त। खानु त जिउमा लाग्नुको लागि खानु त, अड्केर मर्नुको लागि त होइन। तर कुरा चाहिँ यहाँ के भने चिउरा खाएछ। त सम्पूर्ण मेरा बिटिएस डिग्रीका होल्डर्सहरूलाई, एमटिएस पढ्नेहरूलाई, डक्टर अफ डिभिनिटी गर्ने त्यो प्रोफेसर्सहरूलाई, प्रिन्सिपल्सहरूलाई मेरो प्रश्न यो छ, हजुरहरूले पनि चिउरा खानुहोस्, तर दहीसित मिसाएर खानुहोस्। परमेश्वरको वचन त चिउरा हो नि, चिउरा हो त्यो त, परमेश्वरको वचन त चिउरा हो। तर चिउरा हतारमा खाएर किक्लिक किक्लिक गर्नुभन्दा बरु प्रभुको छोरी शारदालाई सोध्नु नि, दही रहेछ त यहाँ, अघि भर्खर खानामा दही दिएको थियो। हालेलुया। त्यसले गर्दा अब दही चाहिँ के हो त भन्दा दही भनेको घुँडाको जीवन। हालेलुया। जुन व्यक्ति परमेश्वरको नजिकमा जान्छ उसले दही परमेश्वरबाट पाउँदै गरेको हुन्छ। वचनको चिउरा त छँदै नै छ, तर वचनको चिउरा र प्रार्थनाको दही, आराधनाको दही मिसायो भने नि त्यो शक्तिशाली हुन्छ नि त। यसै कारणले मेरो रिक्वेस्ट चाहिँ यो छ बाइबल कलेजहरूलाई पनि, दया गरिकन चिउरा खुवाएर एकदमै अड्काएर नमार। हाम्रो स्टुडेन्टहरू भर्खर गएको हो त्यहाँ, र कमसे कम बाइबल कलेजहरूले पनि 6 घन्टे प्रार्थना राखिदेऊ त्यहाँ, 12 घन्टे प्रार्थना राखिदेऊ त्यहाँ, 24 घन्टे प्रार्थना राखिदेऊ। एकपल्ट जीवन र ज्योतिले, म दार्जिलिङमा थिएँ, अनि सर मलाई सहयोग गर्न सक्नुहुन्छ भने के को सहयोग? एउटा होटल रिजर्भ गरेको छु, अनि प्रार्थनाको योद्धा पाइनँ मैले सिलगढीमा, प्रार्थनाको योद्धै पाइनँ मैले सिलगढीमा, अनि मलाई अलिक साथी चाहियो, हजुर आइदिन सक्नुहुन्छ? अनि म आइदिएँ, सुनाखरी होटलमा रिजर्भ गरेको रहेछ बिचराले एउटा होटल। अनि त्यत्रो सिलगढीभरिमा घुँडा टेक्ने दही भएको चाहिँ एउटा पास्टर रहेछ, मर्कुस हेम्ब्रम आदिवासी रहेछ, अनि जीवन र ज्योति रहेछ। अनि म चाहिँ दार्जिलिङबाट मैले पनि दही लिएर आएँ। र हामी कोठामा, सुनाखरी होटलको कोठामा बेसी प्रार्थना गरेनौँ, हामीले बेसी गरेनौँ, 24 घन्टा मात्रै गऱ्यौँ हामीले। अनि 24 घन्टाको प्रार्थनाको उत्तरमा, 24 घन्टाको प्रार्थनाको उत्तरमा पछिबाट रिजल्ट चाहिँ के भयो भने, तपाईँ देख्नुहुन्छ यो आइटिआई मोड भन्छ, शास्त्री नगर भन्छ, त्यसको पछाडिपट्टि एसियन आउटरिचको एउटा बिल्डिङ छ, त्यसको उतापट्टि चाहिँ एउटा अगमबानी आयो। मलेसियाको अगमवक्ताले सागबारीलाई हेरेर भन्यो, यहाँ त प्रेयर टावर हुन्छ जस्तो छ भनेर अगमवक्ताले, मलेसियाको अगमवक्ताले भन्नुभएछ। अनि रेभरेन्ड लक्की कार्तक हुनुहुन्छ, अनि उहाँले भन्छ हाम्रोमा एउटा सानो केटा छ, अनि त्यसले प्रेयर टावर, प्रेयर टावर चाहिँ भन्छ। मलाई त प्रेयर टावर त केही थाहा छैन, म त चर्च बुझ्ने मान्छे हो, प्रेयर टावर त म बुझ्दिनँ। पास्टरले भन्दैछ म प्रेयर टावर त बुझ्दिनँ, चर्च चाहिँ बुझ्छु। भर्खर भर्खर सुरु हुँदै थियो prayer center, prayer tower, prayer group यस्तो हुनुपर्छ चर्चहरूमा भनेर भर्खर भर्खर हुँदै थियो। धन्ना जीवन राई ज्योतिले सुरु गरे त्यो कुराहरू। अनि अगमबानी आयो त्यो प्रेयर टावर हुन्छ भनेर। अनि त्यो पास्टरले चाहिँ तेरेका सागबारीमा के प्रेयर टावर हुन्छ भनेर बिचरालाई विश्वास त भएन। तर पछिबाट परमेश्वरको योजना, त्यो अगमवक्ता र मलेसियाको जिम लिम एउटा बोजूसँग भेटघाट भएछ, अगमवक्ता र जिम लिमको भेटघाट भएछ। अनि जिम लिमले भारतमा एउटा प्रेयर टावर बनाउने इच्छा गरेको रहेछ, दिल्लीमा बनाएन रहेछ, सिलगढीमा पो बनाएछ प्रभुलाई। अनि त्यो प्रेयर टावर बेसीको होइन, 1 करोडको मात्रै हो। तर त्यसको रिजल्ट चाहिँ के भयो भन्दा, किन त्यो भयो भन्दा, किन हामीलाई परमेश्वरले होटलमा 24 घन्टा घुँडा टेक्न लगाउनु भयो नि त। त त्यसको रिजल्ट चाहिँ हेर्नुहोस् त। र जब जब तपाईँ र मैले प्रार्थना गर्छौँ नि, प्रार्थनाको केही न केही उत्तर हुन्छ। हालेलुया। अब धेरै वर्ष अगाडि, 22 वर्षको थिएँ म, सानो केटा थिएँ। अनि त्यति बेला दुई तला घर थियो, चर्च थियो। तल्लो तलामा पास्टरले मलाई पनि राख्नु भएको थियो, किन म त जमिन बेघरको मान्छे, म त घर बेघरको मान्छे, बाउ त 40 वर्षको उमेरमै बितेको, अनि म 12 वर्षको, त्यही पनि घरको जेठा छोरा। बाउ 40 वर्षको उमेरमा बित्यो, म 12 वर्षको जेठा छोरा, म टुरा भएँ। बाउले फेरि जमिन किन्न भ्याउनु भएन। को अर्थ जमिन नभएको मान्छेले घर चाहिँ के हावामा बनाउनु त? म अर्थात् अर्को भाषामा भन्नुपर्दा म सुकुम्बासी, अनि जमिन बेघरको मान्छे, घर नभएको मान्छे, घर न थर्को भन्छ नि, त्यस्तो मान्छे हो म। तर परमेश्वरले घर न थर्को राख्दैन रहेछ। परमेश्वरमाथि विश्वास गर्दाखेरि चाहिँ घर न थर्को राख्दैन रहेछ। अहिले चाहिँ दुई ठाउँमा घर छ ल, सिलगढीमा पनि छ मेरो, दार्जिलिङमा पनि छ, तर दुईतिरै बस्नु त मिल्दैन, एक ठाउँमा त बस्नु पर्यो। तर सिलगढीमै घर भए पनि के गर्ने, सुत्नु भ्याउँदिनँ म, सुत्नु भ्याउँदिनँ। हिजो अस्ति 2.5 महिना सुत्नु भ्याइनँ, घरमा सुत्नु भ्याइनँ। मेरो सानो नाति केटाले मलाई भिडियो कलमा गर्यो, 5 वर्षको हो त्यो सानो केटा, हाम्रो बाजेलाई आशिष दिनुहोस्, कोही बेला आन्छ कोही बेला जान्छ भन्छ। त्यसले गर्दाखेरि नातिको पनि बिचरालाई बाजेसँग बस्ने रहर छ। तर म 2.5 महिना मैले युएसमा सेवकाई गर्नु पर्यो। म घुम्नु गएको होइन, फेरि टुरिस्ट होइन, म टुरिस्ट होइन, तर यत्तिको गएपछि घुम्नु त पर्यो होला नि त। प्रभुलाई धन्यवाद। हालेलुया। अस्ति अगस्त 15 मात्रै म यता घरमा आएको हो। म मे 28मा त म युएस पुगिसकेको थिएँ। अनि 6वटा स्टेटहरूमा सेवकाई गर्नु पर्यो। अनि कतिवटा चर्चले पाएन पनि, किनभने अघिबाटै उनीहरूले मलाई डेट बताएको थिएन। र प्रभुलाई धन्यवाद। मैले तपाईँसँग के कुरा गर्दै थिएँ भने, म त्यो दुई तला घरको कुरा गर्दै थिएँ। तल्लो तलामा पास्टरले हामीलाई राखेको थियो। अनि आमा चाहिँ के कामले तिन्दारे गइसक्नु भएको थियो। अनि मैले सेवकाई सकेर जब घरमा आइपुगेँ, अनि पल्लो घरकोलाई भने, हाम्रो आमा खोइ भने, ए तपाईँको आमा त तिन्दारे भन्ने ठाउँ जानुभयो त, घरको चाबी छोड्यो, अँ बिर्सिनु भएको छ चाबी, यत्रो ताला लरक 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 गरिरहेछ, केले खोल्ने केले खोल्ने, पल्लो घरको चाबीले खोले भएन, वल्लो घरको चाबीले खोले भएन, काटी घुसारे भएन, लास्टमा चाहिँ मलाई मार्तोल पो ठोकौँ कि जस्तो लाग्यो। तर मार्तोलले ठोक्यो भने भत्किन्छ, अनि फेरि अर्को किन्ने पैसा छैन, अप्ठ्यारो छ होइन, मार्तोलले ठोक्दिन। पास्टर प्रेम कुमार राई जसले मलाई बप्तिस्मा दिनुभयो, उहाँको छोरी 8 वर्षको मात्रै थियो, सरिता उसको नाम, अनि म 22 वर्षको हो। अनि उसलाई मैले भने, मार त्यो ताला हेरेर, बहिनी यीशुको नाउँमा यो ताला खोलिदिउँ भने, बिचरा 8 वर्षकोले के हो, खोलिदिनुहोस् दाजु भन्यो। यही औँला, यही औँला, त्यो तालामा मैले यही औँलाले यीशुको नाउँमा त्यो ताला खोली गरेर टक हिर्काएको थियो, खत्ला गरेर। अनि अहिले पनि मलाई थाहा छ कसरी खोलियो त्यो, हरेक चाबीले नखोलेको, काँटीले नखोलिएको, तर यीशुको नाउँमा चाहिँ खोलिएको थियो। तर सरिता मेरो बहिनीले चाहिँ के बुझेको भने, बुझ्यो है ध्रुव दाजुले औँलाले ताला खोल्यो भनेर उसले यीशुको नाउँ चाहिँ बिर्सेछ। खासमा चाहिँ औँलाले होइन, यीशुको नाउँले चाहिँ खोलेको हो। हालेलुया। अनि तपाईँले मेरो परमेश्वर चाहिँ सर्वशक्तिमान परमेश्वरलाई हामी ताली बजाएर धन्यवाद भन्छौँ। हालेलुया। मैले तपाईँसँग यो कुरा किन सेयर गर्दैछु भन्दाखेरि, तपाईँ र मेरो प्रार्थना तलमाथि हुँदैन। जसरी मेरो प्रार्थना परमेश्वरले सुन्नुभयो, सुन्नुहुन्छ, त्यसरी नै तपाईँको पनि प्रार्थना आज सुन्छ। हालेलुया। तपाईँको के के खाँचो छ नि तपाईँले बताउनुहोस्। तपाईँको परमेश्वर चाहिँ लाटा परमेश्वर होइन ल, जति भन्दा पनि कुरा गर्ने त्यस्तो परमेश्वर होइन। एकैपल्टमा बुझ्छ तपाईँको। तपाईँको परमेश्वर चाहिँ जिउँदो हो अनि तपाईँको प्रार्थना सुन्छ। तपाईँले के मागेको परमेश्वर दिनको लागि रेडी हुनुहुन्छ। आमेन। त्यसले गर्दा मैले तपाईँलाई आज किन यो टपिक भने भन्दा दही र चिउरा मिसाएर खाँदाखेरि चाहिँ हामी मारियम हुन्छौँ भनेको अर्थ चाहिँ तपाईँले मेरो वचनले मात्रै भरिएको हुनुहुँदैन, हाम्रो जीवन चाहिँ घुँडाले घुँडा टेकिएको जीवन हुनुपर्छ। प्रभुसितको गहिरो सम्बन्ध हुनुपर्छ। सबले यसो गर्नुहोस् त, प्रभुसितको गहिरो सम्बन्ध जरुरी छ। हालेलुया। मोशाले पनि त्यो जंगलमा 40 दिन 40 रात केही नखाइकन परमेश्वरसित गहिरो सम्बन्ध राखेको थियो। अब्राहमले पनि गहिरो सम्बन्ध परमेश्वरसँग राखेको थियो। इभन इसहाकले पनि गहिरो सम्बन्ध राख्यो भनेर उत्पत्ति 24 अध्यायको 63 पदमा लेखेको छ। खेतबारीमा जाँदै गर्दा परमेश्वरमाथि उसले ध्यानमग्न भयो भनेर वचनमा लेख्छ। त्यही दिन चाहिँ उसको बिहा हुँदै थियो, त्यही दिन चाहिँ उनी परमेश्वरमा ध्यानमग्न थियो। हेर्नुहोस् त, उसले आफ्नो जीवन साथीको बारेमा पनि सोचेन, बेहुलीको बारेमा पनि सोचेन, तर यस्तो जीवन बितायो। यस्तो जीवन चाहिँ जुन विवाहको दिन त रमाइलो हुनुपर्ने नि, शारीरिक रूपमा भौतिक रूपमा मेरो जीवन साथी आउँदैछ भनेर सोच्नु पर्ने, तर होइन, उसको सम्बन्ध परमेश्वरसँग यतिको गहिरो थियो कि परमेश्वर बारेमा सोच्नुलाई करै लाग्यो। खेतबारी हिँड्दै हिँड्दै गर्दाखेरि परमेश्वरसँग गहिरोमा गएको थियो। हालेलुया। यसले गर्दा म आशा गर्छु डुवर्समा भएका हाम्रा प्रियहरू सबैलाई परमेश्वरले भन्नुहुन्छ, जाऊ गएर इसहाकबाट केही न केही कुरा सिक, इसहाकबाट परमेश्वरमा ध्यानमग्न बन। अनि परमेश्वरमा ध्यानमग्न बन्दाखेरि चाहिँ हामीले दही खानै पर्ने हुन्छ। अनि दही भनेको चाहिँ प्रार्थनाको जीवन हो। हालेलुया। जति बेसी तपाईँ प्रार्थना गर्नुहुन्छ नि, त्यति बेसी तपाईँको हृदयभित्र परमेश्वरप्रति धन्यवादको कुराहरू, पानी त्यो दुध के उम्लिन्छ, आगोमा दुध हाल्दा के उम्लिन्छ, त्योभन्दा बेसी धन्यवाद उम्लिन्छ। धन्यवाद। किन पहिलो थेसलोनिकी 5:18 पदमा सबै कुराको लागि सधैँ नै परमेश्वरलाई धन्यवाद दिइबस लेखेको छ। तर त्यो मान्छेले मात्रै धन्यवाद दिनु सक्छ जुन मान्छे चाहिँ प्रार्थना गर्न मन पराउँछ, उसको जीवनमा चाहिँ अभ्यास हुन्छ धन्यवाद भन्नु। हालेलुया। अनि धन्यवाद लगातार भनिबस्ने मान्छेले चाहिँ भजन सङ्ग्रह 41को 2 पदको आधारमा यसो भन्ने रहेछ, म बाँचुन्जेल परमेश्वरको प्रशंसा गर्नेछु, मेरो जीवन रहन्जेलसम्मै म परमेश्वरको स्तुति गाउँदै रहनेछु। हालेलुया। अनि मलाई जोन्सन भाइको जीवन किन मनपर्छ भन्दा उहाँ प्रभुको नजिक गएको मान्छे, उहाँ आराधना गर्ने मान्छे हो। प्रभुलाई धन्यवाद। जोन्सनजीको लागि पनि ताली बजाइदिनुहोस्। आमेन। हालेलुया। अनि म आशा गर्छु तपाईँले अवश्य पनि जोन्सनको जीवन स्टाइल तपाईँले जब पछ्याउनुहुन्छ नि, तपाईँ यीशु जस्तै बन्दै जानुहुन्छ। त मैले बिस्तारो त्यो स्टेपमा हामी जाउँ, किनभने प्रार्थनाको जीवनले हामीलाई धन्यवादतिर लान्छ, धन्यवादको जीवनले हामीलाई परमेश्वरको तारिफ गर्ने कुराहरूमा लान्छ। अनि परमेश्वरको तारिफ गरिबस्दाखेरि चाहिँ हामी प्रभुको नजिकमा पुग्छौँ। यूहन्ना 4 अध्यायको 24 पदमा प्रभु यीशु आफैले भन्नुभयो नि है, मेरो आराधना गर्दा चाहिँ शरीरमा नगर है, आत्मामा गर है, आत्मामा गर है, सत्यतामा गर है, वचनको आधार हुनुपर्छ। आराधना गर्दा वचनसँग मिल्नुपर्छ भनेको चाहिँ सत्यता भनेको चाहिँ वचन हो। आमेन। यसकारण त्यो जम्मै प्रार्थना भने पनि प्रार्थना पनि दही हो, धन्यवाद पनि दही हो, स्तुति पनि दही हो, आराधना पनि दही हो। यो चारै किसिमको बाक्लो दही चाहिँ वचनसँग मिसाउँदाखेरि चाहिँ नि, ओहो, चिउरा र दहीको त कुरै नगरौँ न। हालेलुया। अनि यसले गर्दा प्रभुलाई धन्यवाद होस्। तर दही मात्रै खानु हुँदैन। दही मात्रै खायो भने टोयलेट छेउमै हुनुपर्छ, चिउरा पनि हुनुपर्छ। यसले गर्दा कतिजनाले चाहिँ म भेट्छु प्रार्थना गर्ने योद्धाहरूलाई, हामी त वचन पढ्दैनौँ, घुँडा टेकेको टेकेको भन्छ। त्यसो भए टोयलेट छेउमा राख, किन तिम्रो प्रार्थनाको जीवनले मात्रै हुँदैन।
किनभने आखिर शरीर हो, चिउरा चाहिन्छ, चिउरा चाहिन्छ। त्यसै गरिकन आत्माको जीवनको लागि पनि वचन चाहिन्छ। प्रार्थना र वचन दुईटै हुनुपर्छ। खान्छु नि म त क्रिसमसको बेलामा, अरे मर्छौ क्रिसमसको बेलामा मात्रै खायो भने त, गुड फ्राइडेमा मात्रै खायो भनेदेखि त, शनि आइतबार मात्रै खायो भने त मर्छौ नि। खानेकुरा त डेली खानुपर्छ। सबले यसो भन्नुहोस् त, खानेकुरा त डेली खानुपर्छ, डेली खानुपर्छ। प्रेरित 2:46 पदमा दिनहुँ लेखेको छ। हाम्रो आजकल चर्चहरूले साप्ताहिक लगाएको छ, कुरा त्यहीँ बिग्रेको छ। हेर्नुहोस् है, बाइबलमा चाहिँ दिनहुँ लेखेको छ, परमेश्वरको वचन चाहिँ दिनहुँ खानु लेखेको छ। शरीरमा चाहिँ 21 पल्ट खाने अरे हौ, हप्तामा 21, दिनमा तिनपल्ट खाएपछि 7 दिनमा त 21 पल्ट खाँदैन र? खान्छ नि, 21 पल्ट गजबले खान्छ। त्यो चिप्सको त झन् हिसाबै छैन। खाने कुरा मात्रै 21 पल्ट, शरीरको लागि चाहिँ 21 पल्ट खाने अनि यो खालको हुने। आत्मालाई चाहिँ आइतबारको दिन 2 घन्टा मात्रै खुवाउने अरे। त्यो त अपराध भयो त, त्यो त अत्याचार भयो नि। शरीरलाई चाहिँ मोटाउनु लाउने, आत्मालाई चाहिँ सिकुटी बनाउने। याद गर्नुहोला, परमेश्वरले डुवर्सहरूलाई सिकुटी हुनको लागि बोलाएको होइन, मागुर माछा हुनको लागि बोलाएको हो। हालेलुया। मागुर माछा ज्यालो न ज्यालो हुन्छ। 5 टुक्रा बनाएर कराईमा तेल बुटुटु उम्लिरहेको तेलमा कराईमा चाहिँ त्यो मागुर माछा हाल्यो भने यति साह्रो ज्यालो छ कि त्यहाँ पनि चल्न लाउँछ। प्रभुलाई धन्यवाद होस्। तपाईँ र म चाहिँ विश्वासी भइसकेपछि सुकुटी होइन, मागुर माछा हुनुपर्छ। हालेलुया, हालेलुया। यसले गर्दा तर परमेश्वरको वचनले मात्रै तपाईँलाई मागुर माछा बनाउँछ है। परमेश्वरको वचनले मात्रै मागुर माछा बनाउँछ, चिउराले मात्रै मागुर माछा, चिउरा र दही मिसाएर जब परमेश्वरको वचन चिउराको रूपमा तपाईँ डेली, किनभने प्रेरित 2:46 पदमा विकली लेखेको छैन, डेली लेखेको छ, साप्ताहिक लेखेको छैन, दिनहुँ नै लेखेको छ। अनि यो त मैले अभियानै चलाउँदैछु सारा संसारभरि। पढ हो पढ, फुर्सद छैन, अरू कामको लागि फुर्सद छ, एउटा पदको लागि फुर्सद छैन। पब्जी खेल्छ सब्जी नखाएर, वचन खाने टाइम छैन, खानु पर्यो नि, आत्माको लागि त खानु पर्यो नि। यसले गर्दाखेरि म आशा गर्छु हामीले कुरा बुझेका छौँ। हालेलुया, हालेलुया। अब के गर्नेछौँ, के के खानेछौँ अरे? दही र चिउरा खानेछौँ। अब चिउरा खाने मान्छे भेट्नुको लागि बाइबलमा चाहिँ एजरा भन्ने मान्छे चाहिँ, त्यो मान्छेले बढी चिउरा खान्थ्यो। 7 अध्यायको 10 पदमा लेखेको छ, मैले दिनहुँ नै परमेश्वरको वचन अध्ययन गर्ने र सिकेर सिकाउने कुरामा मैले मन लगाएको छु भनेर एजरा आफैले भन्छ। बडो राम्रो व्यक्ति हो एजरा चाहिँ। ऊ साँच्चै नै चिउरा खाने मान्छे हो, दहीसित मिसाएर खान्थ्यो एजराले चाहिँ। अनि म आशा गर्छु, अमेरिकामा एकजना प्रभुको दास हुनुहुन्थ्यो गर्डन लिन्से, जिन्दगीभरि पास्टर भएन है, जिन्दगीभरि पास्टर भएन, तर Christ for the Nation Bible school चाहिँ सुरु गर्यो उनले। पास्टर होइन, बाइबल टिचर हो, एजरा जस्तै हो उनी, किनभने वचनको चिउरा बेसी खाएको थियो उसले दहीसित मिसाएर। अनि उनले बाइबल सम्बन्धी बेसी किताब लेखेन। एक दिन एकजना एडिटरले सोध्यो, हजुरले कतिवटा किताब लेख्नु भएको छ? बेसी लेखेको छैन, कतिवटा मात्रै, 100वटा मात्रै अरे हौ, किताब चाहिँ 100वटा मात्रै लेखेको। ऊ पास्टर होइन तर बाइबल टिचर हो। यसले गर्दा डुवर्समा पनि त्यस्तो गर्डन लिन्से जस्तो बाइबल टिचर डुवर्समा जन्मिन्छ। हालेलुया। तपाईँले मैले टार्गेट राख्नुपर्छ, तर टार्गेट राखेन भने हुँदैन नि, फेरि टार्गेट राखेन हुँदैन। म तपाईँसँग एउटा के सेयर गर्न खोजिराखेको छु भने, भर्खरै मात्र म दुःखी छु, त्यो कुरा भन्दा म साह्रै दुःखी छु। भर्खरै मात्र मैले पनि भर्खर कोही कोही बेला म हतपत फोन हेर्नु भ्याउँदैन, र पनि हेरी पठाउँदाखेरि एउटा म्यासेज फेसबुकमा आइराखेको रहेछ। अनि म दुःखी भएँ, यति अल्गो, यति ठुलो चर्च रहेछ। अनि त्यो चर्च चर्चमा चाहिँ धेरै अगुवाहरू केमा मिलेन को नि, केमा मिलेन को नि, बङ बङ चर्च भत्काउँदै गरेको मैले फेसबुकमा पढेँ। अनि म दुःखी भएँ। त्यो लिडरहरूमध्ये एकजना त म मजाले चिन्छु, फेरि ग्रेटली इन्टरनेसनल लिडर हो फेरि त्यो मान्छे। अनि मैले चिनेकै मान्छे, अनि त्यही मण्डलीकै अगुवा पनि रहेछ, तर मण्डली त्यो भवन नै भत्काउँदैछ। तपाईँले फेसबुकमा भेटायो कि भेटाएन मलाई थाहा भएन, भर्खरकै कुरा, यो 2-3 दिन भित्रमा भत्किँदैछ, भत्काइसकेको पनि छैन होला। तर मेरो मनमा एउटा क्वेसन आयो, मेरो मनमा एउटा प्रश्न चाहिँ आयो, यो साथीहरूले दही खायो के त? मेरो मनमा यत्रो ठुलो चर्च बनाउने मान्छेहरू, ग्रेट लिडर्सहरूले दही र चिउरा खायो के त? यिनीहरूले दिनहुनै बाइबल पढे के त? देखावटी मात्रै त सेवकाई गरेन कतै, मान्छेलाई देखाउनुको लागि मात्रै पास्टर त भएन, टिचर त भएन, मान्छेलाई झुक्काउनुको लागि त सेवक त भएन, मान्छेलाई देखाउनुको लागि मात्रै त नाटक त गरेन। मेरो प्रश्न छ। अनि त्यही कुरा चाहिँ डुवर्समा नदोहोरियोस्, त्यही कुरा चाहिँ डुवर्समा नदोहोरियोस्। म अघिबाटै रिक्वेस्ट गर्छु हजुरलाई, बिन्ती छ मेरो, बिन्ती छ सम्पूर्ण डुवर्सलाई मेरो बिन्ती छ, दया गरिकन अघिबाटै तपाईँ तयार हुनुहोस् यीशु जस्तै हुनको लागि, येशू जस्तै हुनको लागि। त्यो चर्च भवन भत्काउँदै गर्दा मेरो मनमा के आयो भने पक्कै पनि त्यहाँ नम्र मान्छे छैन, पक्कै पनि त्यहाँ स्वार्थी मान्छे चाहिँ छ, पक्कै पनि त्यहाँ प्रेसिडेन्सीको निम्ति झगडा भइराखेको छ, पक्कै पनि त्यहाँ बजेट कति थियो त्यसको माथि गिद्धको जस्तो आँखा गएको छ। परमेश्वरले हामीलाई गिद्ध बनाएको चाहिँ होइन, चिल बनाएको चाहिँ हो। झुक्किएर कस्तो भएर गिद्ध भयो। दया गरिकन डुवर्समा मण्डली सुरु नहोस् होइन, सुरु होस्, तर गिद्धको जस्तो मण्डली नहोस्, चिलको जस्तो मण्डली होस्। हालेलुया, हालेलुया। त्यसले गर्दाखेरि स्वार्थ बेगरको, लोभ बेगरको, लालच बेगरको, 3 लाख तेलले खायो भने खाइबस्छ भन्ने हृदय भएको अगुवा जन्मिनुपर्छ। हालेलुया। यसले गर्दा मैले चाहिँ प्रभुलाई भने, प्रभु मलाई त धनी हुनुसँग मतलब छैन, मलाई त धनी हुनुसँग मतलब छैन, मलाई त तपाईँले एउटा विशेष म्यान्डेट दिएर पृथ्वीमा पठाउनु भएको हो, अनि त्यो पुरा गरिसकेपछि म सन्तोकको मान्छे हो, मलाई चिन्ता पनि छैन, मलाई फिक्री पनि छैन, खानेकुरा राम्रै खाइराखेको छु। अस्ति युएसएमा एकजना साथीले चाहिँ मलाई भन्यो, तपाईँलाई त बफेटमा खुवाउनु फाइदा छैन रहेछ भने, किन भनेको, कस्तो त्यत्रो पैसा तिर्यो एक प्लेट मात्रै खाएको, एक प्लेटले त यो खालको भयो, त्यतिको त खाएकै हो त मैले एक प्लेट। अनि बिचारहरू बेसी खाँदैन रहेछ, 4 प्लेट खाँदो रहेछ। त्यसले गर्दाखेरि त जे होस्, परमेश्वरले यतिको खानेकुरा प्रबन्ध गरेका छ, यतिको राम्रो लुगा लगाएका छ, त्यतिको सानो जमिन छँदैछ, सानो घर छँदैछ, श्रीमती एउटा राम्री छ फेरि हो, सन्तोक छ मलाई, दुईटा छोरा छ, 3जना नाता नातिनी, अनि मण्डलीमा राम्रो पास्टर छ जीवन र ज्योति, जसलाई फेरि मेरो यही हातले त पिता पुत्र पवित्र आत्माको नाउँमा पानी अलिक बेसी छ, यी नै डुबाउँछु भनेर चुप्लु गरेको आजभन्दा 27 वर्ष अगाडि। अनि उसकै चर्चमा चाहिँ म अहिले जान्छु, मेरै हातले बप्तिस्मा दिएको जीवन र ज्योतिलाई, अनि मेरै चेला हो, तर उसकै हातबाट अहिले म प्रभुभोज खान्छु। प्रभुभोज खाँदाखेरि सानो त हुँदैन नि, चेलाको हातबाट प्रभुभोज खाँदा म सानो त भइनँ नि। यसले गर्दा याद गर्नु होला, हामी चाहिँ पृथ्वीमा रहँदाखेरि ठुलो र सानोको कुरा नगरौँ, यीशुको कुरा चाहिँ गरौँ। हालेलुया। आउँदो दिनमा निश्चय गरौँ, हामी येशू जस्तै बन्दै जाने हो। आउनु छोटो प्रार्थना गरौँ।